राष्ट्रवादी अभियन्ता मानव सेवक सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
अब तपाईँ कृष्णप्रसाद भट्टराईको निजी सहायक सचिवालयसम्म काम गरिसकेको मान्छे होइन, त्यसपछि सम्म यतिसम्म आउँदाखेरि तपाईँ हराउनु भयो कि हुनुहुन्छ अझै राष्ट्रिय राजनीतिमा?
धन्यवाद, बडा गहिरो प्रश्न गर्नुभयो। श्रद्धेय नेपालका राष्ट्रवादी नेता, प्रजातान्त्रिकवादी नेता, समाजवादी नेता श्रद्धेय आदरणीय श्रद्धेय कृष्णप्रसाद भट्टराईलाई सम्झिनुभयो, खुसी लाग्यो। कृष्णप्रसाद भट्टराईको नाम लिँदै पनि हामी श्रद्धाले झुक्छौँ र हामीहरू त त्यहाँ त्यति बेला उहाँलाई वीरगन्जमा चाहिँ उहाँ चुनावमा लड्दै गर्दा र उहाँको जुन सचिवालयमा हामी जस्ता युवाहरू कति थियौँ, उहाँहरूलाई सहयोग गर्दै गर्दा पनि गर्व लाग्छ। र अब हराएको भन्ने पक्षमा चाहिँ म छैन। हराएको पक्ष भन्ने पक्षमा किन छैन भन्नुहुन्छ भने सिद्धान्त कहिले पनि हराउँदैन। श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई नेपालका जो प्रधानमन्त्री हुनुभयो, उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा राजा र धर्म रहेन भने देशै रहँदैन भन्नुहुन्थ्यो। त्यसै भएर उहाँले के गर्नुभयो भन्नुहुन्छ भने उहाँले पनि स्थापना गरेको नेपाली काङ्ग्रेसलाई उहाँले चटक्कै छोडेर जानुभयो। किन जानुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो मौलिक मूल्य र मान्यतालाई छोड्यो, अथवा नेपाली काङ्ग्रेसले आफ्नो दर्शन छोड्यो, आफ्नो मौलिक मूल्य मान्यता छोड्यो, आफ्नो दृढनिष्ठ सिद्धान्त छोड्यो, आफ्नो सैद्धान्तिक अवस्थाबाट यो चाहिँ अर्कैको सिद्धान्तमा गयो अथवा अर्कै काङ्ग्रेस अर्कैको भरिया भयो भन्ने उहाँलाई जो लागेर नेपालमा राजा र धर्म भयो भने मात्रै नेपाल रहन्छ, नेपाली काङ्ग्रेसको मूल मर्मै त्यही हो भन्ने हिसाबले उहाँ जब छोडेर गइसकेपछि।
तपाईँ अझै उहाँकै मार्गचित्रमा हिँडिराख्नु भएको छ कि तपाईँ पनि भड्किसक्नुभयो?
होइन, म त कहीँनिर भड्किया छैन। म एउटा सामान्य नेपाली नागरिक जो श्रद्धेय नेता आदरणीय नेता कृष्णप्रसाद भट्टराई जो सम्मानले किसुनजी भन्छौँ, उहाँले जुन मार्गदर्शन दिनुभयो त्यतिखेर त्यही मार्गदर्शनमा आज नेपाल हिँड्दैछ, हिँडिरहेको छ। यत्रो परिवर्तन भने यिनीहरूले त्यो परिवर्तनको हविगत त सबैले देखेकै छ। त्यो परिवर्तनको हविगत के भयो, देशको कुन हालतमा पुग्यो देखेकै छन्। अन्ततोगत्वा उहाँले जुन 47 सालको संविधान बनाउनु भएको थियो, जुन संविधान राजाको, नेपाली जनताको, राजनीतिक दलको अथक प्रयासले नेपाली कलमबाट लेखिएको जुन संविधान थियो, त्यही संविधानको पेरिफेरी नै दलले जतिसुकै भने पनि, त्यो संविधान विरुद्ध बन्दुक उठाए पनि, त्यो संविधान विरुद्ध विभिन्न तन्त्रका कुरा गरे पनि आखिरीमा त्यही संविधान कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेकै 2047 सालको संविधानभित्र आज मुलुक फेरि फर्केर तिनीहरू पुगेको छ। भन्दाखेरि उहाँलाई र उहाँले देखाएको मार्ग चित्रमा म त के सामान्य मानिस, समग्र आज देश राजादेखि रङ्क हिँडिरहेको अवस्था मैले भेट्छु।
यो 2072को नेपालको संविधान 2072 लागू छ, तपाईँ 47को भन्नुहुन्छ, के अर्थमा भन्नुहुन्छ?
होइन, अब यो 2072 सालको संविधान त नेपालको न संविधान हो, यो विदेशीले बनाएको, एउटा विदेशीले जबरजस्ती लादेको दस्तावेज हो। यो नेपाल तहस नहस गर्नको निम्ति, नेपालीलाई खण्डित विखण्डित गर्नको निम्ति, जात जाति लडाउनको निम्ति यो एक किसिमको पेन्डुरा बक्स हो। त्यसकारण यो कुनै नेपालको 2072 सालको संविधान भन्ने जुन छ, यो दस्तावेज नेपालमा छँदै छैन भन्ने मान्छे म हुँ। र त्यो संविधान, कथित संविधान भन्छु त्यसलाई, त्यो संविधान जारी गर्दै गर्दा त्यसलाई जलाएर गिरफ्तारी दिएर मुद्दा खेपिरहेको मान्छे पनि म हुँ। त्यसो भन्दै गर्दा त्यो संविधान त हामीले मूलत हामी जस्ता डेमोक्रेट सोच भएका मानिसहरूले त्यो संविधान जारी हुँदै नमानेको र त्यो संविधान हामी कदापि स्वीकार्ने पक्षमा नै छैनौँ र त्यो संविधान नै यस्तो हो जसले नेपालको युवा दुर्दशा बनायो। नेपालको आन्तरिक सामाजिक, राजनीतिक, धार्मिक हरेक क्षेत्रको, प्रशासनिक हरेक क्षेत्रको दुर्दशा त्यही दस्तावेजबाट गरियो र विदेशीहरू खुलेआम खेले। त्यसलाई त हामीहरू नेपालको कानुन त मान्ने तयार छैनौँ।
72को संविधान जलाइदिनु भयो,
जलाएरै म त जारी हुँदै क्रममा जतिखेर जारी भन्यो रामवरण यादवले, त्यतिखेरै त्यो संविधान जलाएर म गिरफ्तारी दिएको मान्छे हुँ।
पहिलो राष्ट्रपतिले जारी गरेको संविधान जलाएर गिरफ्तारी पनि दिनुभयो, अहिलेसम्म मुद्दा पनि खेपिराख्नु भएको छ।
पहिलो त्यो मुद्दाको तारिक अझैसम्म छ।
गर्व लाग्छ कि पछुतो छ?
गर्व लाग्छ मलाई, र म जस्तै आउने भाइहरूलाई पनि गर्व गरौँ कि अहिले जेनजीहरूको आन्दोलन मार्फत बनेको यो सरकार छ। त्यो जेनजीहरूको माग पनि के थियो भने यो 72को संविधान खारेज गर्ने माग थियो। यहाँ हाइज्याक भयो, जेनजी भाइहरूको विचारलाई यो दमन गरियो। त्यो जेनजी भाइहरूको माग के थियो भन्दाखेरि यो 72को संविधानले निर्माण गरेको शासन व्यवस्था, 72को कथित 72को संविधानले निर्माण गरेको प्रशासनिक व्यवस्था र भ्रष्टाचारका विरुद्ध र यो पेन्डुरा बक्स है 72को संविधान भन्ने कुरालाई उनीहरूले मध्यनजर गरेर नै, पढेर नै यी युवाहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनलाई सेबोटाज गरियो, त्यो आन्दोलनमाथि कुठाराघात गरियो र यही संविधान मार्फत यो सरकार बन्यो, जुन सरकार यही अभय संविधानको के अरे कानुनीभित्र पनि पर्दैन, धाराभित्र पनि पर्दैन, हास्यास्पद चाहिँ त्यहाँ छ।
अब यो जेनजीहरूको आन्दोलनले संविधान परिवर्तन गर्ने भन्ने कुरा थियो, 47कै संविधान लागू गर्ने भन्ने थियो र?
थियो जेनजी आन्दोलनभित्रको एउटा जेनजी पुस्ता, जेनजी आन्दोलनभित्रको एउटा जेनजी पुस्ता। तपाईँलाई अलिकति जानकारी दिउँ, 2067 साल माघ 10 गते यो 2047 सालको संविधानै हुनुपर्छ भनेर नेपालमा दिग्गज अग्रज नेताहरूले यो खोलेको। त्यसको पहिलो संयोजक हुनुहुन्थ्यो रामबाबु प्रसाई, जो नेपाली काङ्ग्रेसको 40 वर्षसम्म कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यसको अर्का संयोजक हुनुहुन्छ देवेन्द्रलाल नेपाली, जो वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ, जो तपाईँको चाहिँ कानुनविद पनि हुनुहुन्छ, संविधानविद पनि हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा करिब त्यतिखेरै 51-52 जना सदस्य मिलेर नेपालको वैकल्पिक मार्ग चाहिँ यही मात्रै हो है भनेर त्यो खोलिएको थियो। तर नेपालमा देशी विदेशी षड्यन्त्रका कारणले, नेपालभित्र एनजिओ आइएनजिओका षड्यन्त्रका कारणले, नेपाललाई तहस नहस गर्ने माफियाहरूका कारणले यो 72को संविधान भनिने संविधान यहाँ जारी भएको थियो। भनेपछि आखिर यो संविधान पनि त टिकेन नि। अहिले यो संविधान छ भनेर नेपालका कुनै नेताले भन्छन्, बोल्छन्? के के नेता चाहिँ सुशीला कार्की अस्ति एउटा भेला कहीँ थियो, एउटा मिटिङ, त्यहाँ भन्दै थिए हामीलाई लाज मर्नु भएको छ। आज हामी लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, संविधानका कुरा गर्छौँ, समावेशिताका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ, तर मलाई आफैलाई लाज लागिरहेको छ। काङ्ग्रेसभित्रकै वरिष्ठ नेताले भनेको नाम नलिउँ अहिले, माओवादीभित्रकै वरिष्ठ नेताले भनेको नाम नलिउँ अहिले, एमाले भित्रकै वरिष्ठ नेताले भनेको नाम नलिउँ अहिले। तिनीहरू त्यो आत्मग्लानि गर्दै थिए कि हामीले कुन पेन्डुरा बक्स खोलेछौँ र विदेशीको कुन घोडा बनेछौँ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। भनेदेखि अब उहाँहरूलाई पनि त्यो सद्बुद्धि आएको जस्तो छ, उहाँहरू पनि अब एकताको विचारमा आउनु भएको छ र 47 सालको संविधानले मानेको तोकेको राष्ट्र प्रमुखले पनि राष्ट्रिय सहमतिको कुरा गरेको छ 47 सालको राष्ट्र प्रमुखले। भनेपछि अब त्यसको त अपरिहार्यता झन बढेर गएको छ।
साँच्चै राज संस्था पुनर्स्थापना गर्नको लागि यो जति पनि भए आन्दोलनहरू, अराजकताहरू, यो जे जति सिर्जित छ नेपालको आन्तरिक राजनीतिमा, यो राज संस्था पुनर्स्थापना हुनकै लागि मात्रै भइरहेको हो कि यो प्राकृतिक छ यो कुराहरू?
यो कुरा प्राकृतिक छ। कसरी प्राकृतिक छ भन्नुहुन्छ भने तपाईँ अलिकति अलिकति अगाडि जाउँ। तपाईँ 2052 सालमा के भयो भने नेपालमा राजतन्त्र फालेर गणतन्त्र ल्याउनको निमित्त नेपालमा कथित जनहत्या गराइयो। यिनीहरू जनयुद्ध भन्छन्, कथित जनयुद्ध जनहत्या गराइयो। त्यसको मकसद के चाहिँ थियो भन्नुहुन्छ भने प्रचण्डजीहरूको नेपालमा राजतन्त्र उन्मूलन गरेर गणतन्त्र ल्याउने, ठिक छ। तर मेरो प्रश्न त्यहाँनिर के हो भनेदेखि त्यो सम्झौता राजासित भयो, त्यो सम्झौता त कथित सात दलसित भयो, त्यो पनि विदेशी भूमिमा भयो। यदि तिनीहरूको माग सही रूपमा थियो भने, यदि तिनीहरू चाहिँ सही रूपको द्वन्द्वको व्यवस्थापन थियो भने अथवा गणतन्त्रकै स्थापना थियो भने त्यो सम्झौता त राजासित हुनुपर्थ्यो नि त। त्यो सम्झौता राजासित हुनुपर्थ्यो। नेपालको राजा भनेको हिजो आएर अस्ति आएर बसेको, टाँसिएको अथवा पद खाएको मान्छे होइन। हाम्रो संस्कृतिको एकताको प्रतीक हो, हिमाल पहाड तराईको एकताको प्रतीक हो, धर्म संस्कृति सभ्यताको प्रतीक हो, नेपालीहरूको एकताको प्रतीक हो। त्यो संस्थालाई बाइपास गरेर अगर तपाईँ कुनै पनि सम्झौता गर्नुहुन्छ भने, कुनै पनि दस्तावेज ल्याउनुहुन्छ भने त्यो प्रकृति सम्मत त हुँदै हुँदैन, त्यो अप्राकृतिक हुन्छ। हो, त्यो अप्राकृतिक तपाईँको चाहिँ जुन काम नेपालमा हरकत गर्नुभयो, जुन काम नेपालमा गर्न खोज्नुभयो, गराउनुभयो, त्यही नै सबभन्दा ठुलो समस्याको विषय हो। त्यसलाई नसमेटिकन नेपालमा कुनै पनि सरकार, कुनै पनि तन्त्र टिक्नेवाला छैन, टिक्नु हुँदैन, जो नेपालको निम्ति दुर्दशा हुन्छ र दुर्भाग्य हुन्छ।
राजा बाहेक राजनीतिक दलले पनि राम्रै गरिरहेको छन् विकास, परराष्ट्र सम्बन्धको कुराहरू भनिन्छ।
कहाँनिर विकास गरे, कहाँनिर परराष्ट्र सम्बन्धको कुरा गर्नुभयो? तपाईँलाई म एउटा कुरा गर्छु। हाम्रो परराष्ट्र पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति हो। शेरबहादुर प्रधानमन्त्री बन्छ अनि म युक्रेनको साथमा छु भन्छ, के भनेको त्यो? अनि एउटा कुनै प्रधानमन्त्री बन्छ अनि म फलानाको चाहिँ के अरे सैन्य परेडमा कुद्छु भन्छ, के भनेको त्यो? नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। यो विश्वका ठुल्ठुला मार्शल टिटोदेखि, जवाहरलाल नेहरूदेखि, राजा महेन्द्रदेखि ले परिकल्पना गरेको यो ठुल्ठुलो असंलग्न परराष्ट्र नीतिको चाहिँ जुन नियम थियो, त्यो नियमलाई यिनीहरूले हास्यास्पद बनाउने। अनि तपाईँको गणतन्त्रमा तपाईँका नेताहरूले चाहिँ यो चाहिँ सही मानेको विकास गरे भन्न पाइन्छ?
अब अहिले के विशेष
हेर्नुहोस् त तहस नस,
परराष्ट्र मामिला विज्ञहरूले पनि अब असंलग्न परराष्ट्र नीति होइन, संलग्नमै जानुपर्छ, देशको भलो हुने हो भनेर विश्लेषण गरिरहेको छन् होइन।
त्यो गलत हो। त्यो कसैका दलालहरूले भन्ने कुरा हो। राष्ट्रवादी नेपालीले त्यो भन्दैन। कुनै पनि राष्ट्रवादी नेपालीले त्यसो भन्दै भन्दैन। हाम्रो भूगोलले भन्न दिँदैन, हाम्रो भूबनोटले भन्न दिँदैन, हाम्रो धर्मले भन्न दिँदैन, हाम्रो संस्कृतिले भन्न दिँदैन, हाम्रो एकताले भन्न दिँदैन, हाम्रो हिमालले भन्न दिँदैन, पहाडले भन्न दिँदैन, हाम्रो तराई मधेसले भन्न दिँदैन। त्यस्ता नचाहिने कुरा गरेर हुन्छ। अब पत्याउँछन् नेपाली जनताले, अब पत्याउँछन् जेन्जी पुस्ताले, अब पत्याउँछन् हाम्रो अत्याधुनिक आधुनिक नेपालका चाहिँ जनताले।
यो हाम्रो अन्तर्राष्ट्रिय हस्तक्षेप बढिरहेको भन्ने कुराहरू पनि छ होइन, त्यो सत्यता छ त्यसमा?
छ, यथार्थ छ। आज नेपालमा लोकतन्त्रका मसियाहरू भन्नेले, मसियाका चाहिँ दुहाई दिनेहरूले, मसियाको ठुलो नेतृत्व हो भन्नेले अगाडि सार्वजनिक मञ्च उभिएर भन्न सक्छ सुशीला कोइराला लोकतन्त्रको चाहिँ सरकार हो भनेर, यो संविधान सम्बन्ध सरकार हो भनेर भन्न सक्छ? सुशीला कार्कीको सरकार चाहिँ यही उनीहरूले बनाएको संविधान सम्बद्ध सरकार हो भन्न सक्छ? अनि यिनीहरूले फुर्ती गरेर हुन्छ?
यो विदेशीले बनाइदिएको सरकार हो त त्यसो भए?
300% विदेशीले बनाइदिएको सरकार हो यो।
जेनजी आन्दोलनले, जेनजीहरूले त हामीले बनाएको भन्छ,
जेनजी आन्दोलनको गलत व्याख्या गरेर कहाँ बनायो जेनजी आन्दोलनको? जेनजी आन्दोलनका बनाउने भाइहरू त हिजो पनि समाज गिरफ्तार हुँदै थिए।
हामीले बनायौँ, हामी निकाल्नुपर्छ भन्ने तरिकाको अभिव्यक्ति त्यसो भने झुटो हो त्यो।
होइन, सक्दैनन्, तिनीहरूको हातमा केही पनि छैन। जुन माफियाले यहाँ चाहिँ सरकार बनायो त्यो माफियाले अहिले सरकार चलाइरहेको छ। यो सरकार नेपालमा रहिरह्यो भने यो क्षेत्रीय अशान्तितिर जान्छ,
जो अहिले अराजकताहरू जो देखिरहेको छ यो बढ्दै जान्छ।
देखिएको छ, यो बढ्दै जान्छ र क्षेत्रीय अशान्तितिर जान्छ, जसले गर्दा ठुला शक्ति राष्ट्रलाई पनि हानि गर्न सक्छ, नोक्सानी गर्न सक्छ। त्यसकारण नेपालको भूबनोट शान्तिप्रिय बनोट हो, यसलाई शान्तिप्रिय क्षेत्र राख्नुपर्छ।
अन्तमा छौँ होइन, यो शान्ति बुद्धको देश होइन, शान्तिको देश भनिन्छ, यस्तै राखिराख्नको लागि अब नेपाली जनतालाई तपाईँको सरसल्लाह सुझाव के हुन्छ?
हामी शान्तिप्रिय नेपाली हौँ। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै एउटै मालाका फुल हौँ। त्यो मालाका फुलले हामीले आफूले पनि आफूलाई सोचौँ, भनौँ र उठौँ नेपाली झन्डा लिएर र भनौँ हामी नेपाली हौँ, हाम्रो स्वतन्त्रता हामीसित छ, हामीले आफ्नो देश समृद्ध बनाउने हो। हामीलाई कुनै तन्त्र होइन, नेपाली तन्त्र चाहिन्छ। हामीलाई कुनै वाद होइन, नेपाल वाद चाहिन्छ। हामीलाई कुनै धर्म संस्कृति होइन, हामीलाई हाम्रै धर्म संस्कृति सभ्यता प्यारो छ र त्यो सभ्यतालाई संरक्षण गर्ने नेपालको अनिर्वाचित राष्ट्र प्रमुख अथवा परम्परा र आधुनिकताको संयोजनको राष्ट्र प्रमुख राजा चाहिन्छ भनेर भनौँ भन्ने अहिलेको सन्देश छ।
हस्, समय र समाजलाई
धन्यवाद।